नेपालको सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच पछिल्लो समय मतभेद र असहमतिका कारण राजनीतिक वातावरण चासोको विषय बनेको छ। गठबन्धनको नेतृत्वमा रहेका यी दुई दलबीच सरकारी नियुक्ति, नीतिगत निर्णय, भू राजनीति र नेताहरूको आरोप प्रत्यारोपले गठबन्धनको भविष्य र सरकारको स्थिरतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। सरकारको नीति तथा कार्यक्रमको निर्माण र कार्यान्वयनमा पनि दुई दलबीच समन्वयको अभाव देखिएको छ। आगामी आर्थिक वर्ष 2082-83को सरकारको नीति तथा कार्यक्रमको विषयले कंग्रेस एमालेमा देखिएको खटपट संसदमै छताछुल्ल भएको छ। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा एमाले सांसद सूर्य थापाले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै आएका कंग्रेस नेताहरूलाई लक्षित गर्दै कडा अभिव्यक्ति दिए।
सत्ता साझेदार दलहरूभित्र नेतृत्व तहमा कहिलेकाहीँ लोकप्रियतावादको दुष्प्रभावले पनि काम गरिरहेको देखिन्छ। म लोकप्रियतावाद कसरी प्रकट हुन्छ भन्ने कुराको एउटा दृष्टान्त राख्नै पर्ने भएर यहाँ राख्न गइरहेको छु। माननीय ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणका एकजना कार्यकारी निर्देशकलाई हटाउनु भयो। उहाँले पहिले धेरै स्पष्टीकरण सोध्नुभयो, स्पष्टीकरण दिनेले दिनु भएन, अनि उहाँले पटक पटक सोध्नुभयो, अन्तिममा हटाउनुभयो। ठिक गर्नुभयो कि बेठिक गर्नुभयो, सरकारले निर्णय गर्यो, मन्त्री परिषदले निर्णय गर्यो, म त्यतातिर केही बोलिनँ। तर ऊर्जा मन्त्री नेपाली कांग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ कि गर्नुहुन्न? गठबन्धन सरकारको अभ्यास र कार्य तरिका कस्तो हुन्छ यसको हेक्का छैन र? ऊर्जा मन्त्रीको प्रस्तावमा उहाँ हट्नुभयो, अनि गाली प्रधानमन्त्रीलाई, दोष प्रधानमन्त्रीलाई, अनि कार्यकारी निर्देशक हटाउने वा राज्य मन्त्रीलाई पदमुक्त गर्ने निर्णय यो प्रधानमन्त्रीको स्वेच्छाको विषय हुन्छ र? यो त हुन्न। यो त प्रधानमन्त्रीमाथि दोष थोपरेर उम्किने विषय होइन। बरु यसमा आदरणीय सभापतिज्यूसँग पार्टीका तर्फबाट के समन्वय भएको भनेर मित्रहरूले तथ्य बुझेर जानकारी हासिल गर्नुपर्ने होइन र? हामी कसैको यो गठबन्धन बनाउन योगदान हुन पनि सक्छ, थाहा जानकारी नभइकन बनेको पनि हुन सक्ला, तर यसलाई सफल बनाउने र निर्धारित अवधिपछि सत्ताको नेतृत्व हस्तान्तरण गरेर अहिलेभन्दा राम्रो काम गर्ने अवसर सदुपयोग गर्ने पनि समय आउँछ होइन र?
सरकारको नीति तथा कार्यक्रमप्रति नेपाली कंग्रेसभित्र तीव्र असन्तुष्टि छ। प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रमलाई एमालेकरण गरेको कंग्रेस नेताहरूको बुझाइ छ। संसदमा कंग्रेसका तर्फबाट बोल्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारले नीति तथा कार्यक्रमलाई पार्टीकरण गरेको टिप्पणी गरेका छन्।
यो समाजवाद उन्मुख भनेर हामी धेरै भनिरहेछौँ, सुखी नेपाली समृद्ध नेपाली पनि भनिरहेछौँ, त्यो शब्दसँग कुनै विमति छैन। तर के हुँदो रहेछ भने पार्टीगत एउटा लोगो लगाएपछि हामी जय नेपाल भन्छौँ। जय नेपाल भने त अत्यन्त उत्कृष्ट कुरा हो नि, देशको नेपालको जय होस् भने। अब हामी सबै चाहिँ नेपालको जय भन्न चाहिँ तयार छैनौँ, किनकि त्यो नेपाली काङ्ग्रेसवालाहरूले पहिला भन्दै। त्यसकारण राम्रो कुरा भए पनि त्यसलाई हामी चाहिँ स्वीकार गर्न तयार छौँ। कतिपय पार्टीले बढीमा चाहिँ जय जय राष्ट्र भन्नुहुन्छ, त्यो राष्ट्र कुन हो के हो अत्तो पत्तो छैन। त्यसकारण कहिलेकाहीँ एउटा पार्टीगत रूपमा एउटा स्लोगान आयो भनेदेखि त्यही ठ्याक्कै त्यसलाई स्वीकार गर्ने र भन्ने कुराहरू चाहिँ आउँदो रहेछ। त्यस विषयमा अवश्य पनि कुराकानी उठेकै हो।
त्यसो त पहिलादेखि नै कंग्रेस नेताहरूले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आएको छ। यता नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषयमा पनि कंग्रेस र एमाले बीच लामो समयदेखि विवाद हुँदै आएको छ। निवर्तमान गभर्नर बिदा भएको एक महिनासम्म पनि सहमति नजुट्दा नियुक्ति अल्मलिएको छ। यही बेला एमाले र माओवादी केन्द्रका नेताहरूको निरन्तर भेटघाट र छलफलले कंग्रेसलाई सशंकित बनाएको छ। आइतबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्डलाई बालुवाटारमा स्वागत गरेका थिए। 10 महिना अघि प्रचण्डलाई कंग्रेससँग मिलेर सत्ता बाहिर पुर्याएपछि यी दुई नेताबीच तिक्त सम्बन्ध रहँदै आएको थियो। तर आइतबार बालुवाटारमा छलफल भएपछि सोमबार संसदमा पनि ओली र प्रचण्डले सामिप्यता देखाएका थिए। प्रतिनिधि सभाको बैठकमा ओली र प्रचण्डले देखाएको हाउभाउ कंग्रेसलाई झस्काउने देखिन्छ। त्यस्तै मंगलबार बिहान मात्रै एमाले नेता तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल प्रचण्डलाई भेट्न प्रचण्ड निवास खुमलटार पुगेका छन्। आगामी आर्थिक वर्षको बजेट निर्माणको सन्दर्भमा अर्थमन्त्री पौडेलले प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डसँग विमर्श गरेको दावी गरिएको छ। तर यो भेटलाई वैकल्पिक सरकार गठनको प्रयाससँग पनि जोडेर हेरिएको छ। गभर्नर नियुक्ति र सरकारको नीति तथा कार्यक्रमले सत्तारूढ दल कंग्रेस एमालेमा मतभेद बढ्दा एमाले माओवादीसँग नजिकिनु अर्थपूर्ण रहेको राजनीतिक पण्डितहरूले बताउन थालेका छन्। यति मात्र नभई कंग्रेसको आन्तरिक विवाद र भू राजनीतिक परिस्थितिले समेत गठबन्धन परिवर्तन हुने संकेत बलियो बन्दै गएको देखिन्छ। यस्तै सरकारको स्थिरतामा असर पार्ने सम्भावना बढाएको मात्रै छैन, कंग्रेस एमाले मिलेर बनाएको वर्तमान सरकार कहिलेसम्म टिक्ला भन्नेमा प्रश्न समेत उठेको छ।